यहाँलाई फेरि पनि स्वागत छ। हामी अब राशिफल अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रमसम्म 2076 साल जेठ महिनाको 11 गते शनिबारको लागि। सुरुमा राशिफलको कुराकानी जोड्छौँ अनि हामी पछि पञ्चाङ्गको कुराकानी लिएर उपस्थित हुनेछौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि जीवन साथीलाई केही पीडा हुने ग्रहयोग परेको छ। स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुने समस्या देखिन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि भने आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनुपर्ने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउन सक्छन्। मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्त मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने आज रोकिएका काम बन्ने, नयाँ काम सुरु हुनेछन् भने व्यापारमा पनि फाइदा हुनेछ। दिन सामान्य नै रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ। सावधानी अपनाउनुहोला।
धनु राशि,
धनु राशिका लागि भने काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोर्नीको समस्याले सताउन सक्छ। आम्दानी बढ्नाले उत्साह थपिनेछ।
मकर राशि,
मकर राशिका लागि भने सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आत्मीयजनसँग भेटघाट हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पतिपत्नीबीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिलासुस्ती हुन सक्छ। यो रह्यो राशिफल। पञ्चाङ्ग अनि विशेष जानकारी अब गराउँदैछौँ। शनिबारको दिन परेको छ। शनिबारको दिनलाई विशेष गरेर ज्योतिषशास्त्रले तीक्ष्ण संज्ञक बार यसरी बताउँछ। तीक्ष्ण संज्ञक बारमा चाहिँ शल्यक्रिया, गृह प्रवेश गर्ने, स्थिर कार्य गर्ने, नोकरी दिने, खाने, हतियारको प्रयोग गर्ने, फलाम निलो वस्तुको काम, मजदुरसँगको काम राम्रो मान्दछ। अनि सँगसँगै ईस्वी सन् 2019 मे महिनाको 25 तारिक परेको छ भने शकसम्बत 1941 परिधावी नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु परेको छ। नेपाल सम्बत 1139 बछलागा ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि बिहान 6:06 सम्म, त्योभन्दा पछाडि सप्तमी तिथि सुरु हुँदैछ। सप्तमी तिथिलाई ज्योतिषशास्त्रले भद्रा तिथि भनेर बताउँछ। भद्रा तिथि अन्तर्गतमा द्वितीया, सप्तमी अनि द्वादशी पर्छन् भने यो तिथिमा चाहिँ विवाह, लुगा लगाउन, नयाँ लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न राम्रो भनेर बताएको छ भने नक्षत्रमा श्रवण नक्षत्र पर्दैछ। श्रवण नक्षत्र बिहान 10 बजेसम्म श्रवण नक्षत्र पर्छ। श्रवण नक्षत्रलाई विशेष गरेर ज्योतिषशास्त्रले चर संज्ञक नक्षत्र भनेर बताएको छ। अनि सँगसँगै 10 बजे पछाडि पनि धनिष्ठा नक्षत्र सुरु हुँदैछ। धनिष्ठा नक्षत्र पनि चर संज्ञक नै नक्षत्र पर्छ। दुईटै नक्षत्रमा दिनभरि नै वनस्पतिको काम, व्यवसाय, पढाइ सुरु गर्न, गरगहना बनाउन, कलासँग सम्बन्धित काम सिक्न, हात्तीघोडा चढ्न राम्रो मान्दछ। सँगसँगै योगमा ब्रह्मयोग परेको छ भने करणमा वणिज्यकरण परेको छ र सँगसँगै वणिज्यकरण बिहान 6:06 भद्राकरण सुरु हुनेछ, बेलुकाको 7:02। त्यो समयसम्म चाहिँ भद्राकरण रहेका कारणले गर्दा भद्राकरणको समयमा विशेष गरेर शुभ कामहरू नगर्नु, लामो समयसम्म स्थिर कामहरू नगर्नु, रुपैयाँ पैसाहरू सापट्टि नदिनु, ठुल्ठुलो व्यवसायहरू नगर्नु यसरी बताइएको छ। र सँगसँगै आनन्दादि योगमा स्थिर योग परेको छ भने चन्द्रमा मकर राशिमा, चन्द्रमा मकर राशिमा रातिको 11:31 सम्म, त्योभन्दा पछाडि कुम्भ राशिमा जानेछन्। मकर राशि अनि कुम्भ राशि विशेषतः दक्षिण अनि पश्चिम दिशाको स्वामित्व ग्रहण गर्दछन्। यस अर्थमा दक्षिण दिशाबाट यात्रामा सुरुवात गर्नुभयो, यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। यसरी बताउँछ कि चन्द्रमाको सम्मुख वा दाहिने बनाइयो भने यात्रा सफल बन्छ, यात्रामा देखिने अपशकुनहरूबाट बच्न सक्नुहुन्छ यसरी बताइन्छ भने सँगसँगै काठमाडौँमा सूर्योदय 5:13, सूर्यास्त साँझ 6:50 हुनेछ, दिनमान 34 घडी 4 पलाको रहनेछ। र सँगसँगै द्विपुष्कर योग परेको छ। द्विपुष्कर योग चाहिँ बिहान 10:16 सुरु हुनेछ। 10:16 कुनै काम गर्नुभयो भने त्यो काम दुई पटकसम्म गर्नुपर्छ भन्ने हुन्छ। दुई पटकसम्म दोहोऱ्याई दोहोऱ्याई गर्न पाऊँ भन्ने छ भने त्यही समयमा गर्ने, होइन भने अगाडि नै गर्दा राम्रो हुन्छ। एकै पटकमा सक्नुपर्ने जस्तो छ भने अगाडि नै गर्दा राम्रो हुन्छ। र सँगसँगै आज पञ्चक सुरु हुँदैछ राति 11:31। 11:31 पछि कोही मान्छेको मृत्युवरण भयो भने सम्झाइदिनु होला, पञ्चक दाह संस्कार पद्धति गर्नुपर्छ, पञ्चक परो अब भनेर सम्झाइदिन सक्नुहुन्छ। अनि सँगसँगै विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:15 देखि 12:15 सम्म चन्द्र होराको रहेको छ। चन्द्र होरामा शुभ काम, राम्रो काम गर्नलाई धेरै नै राम्रो मानिन्छ भने सँगसँगै राहुकाल बिहान 8:38 देखि 10:19 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। विशेष काममा निस्कँदै हुनुहुन्छ भने रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। तपाईँ दुर्घटनाबाट पनि बच्न सक्नुहुन्छ यसरी बताइएको छ। यो दोहद हो। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताइएको हुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूले, उहाँलाई पनि धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।